तपाईहरुको माझमा ब्रेकिङ न्युज लिएर आएका छौं। पर्साको बिरगंजमा 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा उनीहरूको नमुना परीक्षण गर्दा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। बिरगंजबाट नमुना संकलन गरी हेटौँडा स्थित प्रयोगशालामा परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको थियो। त्यसपछि पुनः जाँचका लागि राष्ट्रिय प्रयोगशालामा पठाइएको थियो। भारतबाट आएका 24 जना सहित 33 जनाको नमुना संकलन गरी गत बिहिबार परीक्षणका लागि हेटौँडा प्रयोगशाला पठाइएको थियो, जसमध्ये 3 जनाको प्रारम्भिक रिपोर्ट मिश्रित खालको आएको र पुनः परीक्षणका लागि टेकु पठाइएको हेटौँडा स्थित प्रयोगशालाका प्रमुख नारायण कार्कीले जानकारी दिए। हेटौँडाको प्रयोगशालाले त्यो जानकारी नारायणी अस्पताललाई पनि गराएको थियो। त्यस लगतै वीरगंज 2 छपकैया स्थित जामे मस्जिदमा बस्दै आएका उनीहरूलाई शुक्रबार नै नारायणी अस्पतालको आइसोलेसनमा राखिएको छ। संक्रमण पुष्टि भएका मध्ये 2 जना उत्तर प्रदेश र 1 जना दिल्लीमा बस्दै आएका थिए। उनीहरू 13 दिनदेखि वीरगंज 2 छपकैया स्थित जामे मस्जिदमा आएको स्थानीयले बताएका छन्। सप्तरीमा आयोजित मुस्लिम धार्मिक सभामा सहभागी हुन आएका उनीहरू त्यही बेलादेखि भारत फर्किएका छैनन्। मार्च 4 तारिकमा रिटर्न ट्रेन टिकट भए पनि लकडाउनका कारण उनीहरू रोकिएका थिए। लकडाउन खुलेपछि घर फर्कन भने उनीहरूले 15 अप्रेलका लागि टिकट काटेका छन्। घर फर्कनु अघि एकपटक स्वास्थ्य जाँच गराउनु उपयुक्त सम्झेर उनीहरू आफै नारायणी अस्पतालमा पुगेको मस्जिदका मौलाना अली असगरले बताएका छन्। लकडाउनको समयमा उहाँहरू मस्जिद आउनु भएको हो। त्यही बेला प्रहरीसँग समन्वय गरेर हामीले बेग्लै राखेका थियौं। मौलाना असगरले भने छुट्टै राखिएकाले उहाँहरूसँग धेरै कुराकानी पनि भएको छैन। घर जाने बेलामा एकपटक स्वास्थ्य जाँच गराउनु उपयुक्त हुन्छ भनेर अस्पताल जानु भएको हो। त्यसपछि अस्पतालमा जाँच भएको तर रिपोर्ट आइ नसकेको जानकारी आफूले पाएको उनले बताए। दर्शकवृन्द, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 17,79,079 पुगेको छ। बितेको 24 घण्टाको अवधिमा मात्रै 80,218 नयाँ संक्रमित थपिएका छन्। यो हिजोको भन्दा बढी हो। त्यस्तै एकै दिन 6,083 जनाले ज्यान समेत गुमाएका छन्। उनीहरूसँग अब कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,08,770 पुगेको छ। संक्रमित मध्ये 4,02,709 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। अहिले निको भएर फर्किनेहरू पनि संक्रमित हुने क्रम बढ्न थालेको चिकित्सकहरूले बताएका छन्। अहिले 12,67,620 जना कोरोना संक्रमित विभिन्न अस्पतालमा उपचाररत छन्, जसमध्ये 50,584 जनाको अवस्था गम्भीर छ। चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण अमेरिकामा बढी फैलिएको छ। अमेरिकामा अहिलेसम्म सबैभन्दा धेरै संक्रमित छन् भने ज्यान गुमाउनेको संख्या पनि अमेरिकामै बढी पुगेको छ। अमेरिकामा 5,32,879 जना संक्रमण भएको छ भने 24 घण्टामा मात्रै 30,003 नयाँ संक्रमित फेला परेका छन्। कोरोना संक्रमित मध्ये 20,577 जनाको मृत्यु भएको छ। एकै दिन अमेरिकामा 1,830 जनाले ज्यान गुमाएका छन्। इटलीमा एकै दिन 619 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 1,52,271 पुगेको छ। इटलीमा संक्रमित मध्ये 32,534 जना उपचारपछि निको भएका छन्। 3,381 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। 1,00,269 जनाको विभिन्न अस्पतालमा उपचार जारी छ। बेलायतमा पछिल्लो 24 घण्टामा 917 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 9,875 पुगेको छ। कोरोना भाइरसबाट संक्रमितको संख्या 78,991 पुगेको छ, जसमा एकै दिन 5,233 जना संक्रमित भएको जनाइएको छ। बेलायतमा संक्रमित मध्ये 344 जना उपचारपछि निको भएका छन्। 1,559 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। संक्रमित मध्ये 68,772 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी स्पेनमा पछिल्लो 24 घण्टामा 525 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 16,606 पुगेको छ। स्पेनमा एकै दिन 4,750 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 1,63,027 पुगेको छ। स्पेनमा संक्रमित मध्ये 59,109 जना उपचारपछि निको भएका छन्। 7,371 जनाको अवस्था गम्भीर रहेको छ भने 87,312 जनाको विभिन्न अस्पतालमा उपचार जारी छ। भारतमा पछिल्लो 24 घण्टामा 39 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 288 पुगेको छ। भारतमा एकै दिन 846 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 8446 पुगेको छ। भारतमा संक्रमित मध्ये 969 जना उपचारपछि निको भएका छन्। 7189 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यो सँगै दर्शकवृन्द, कोरोना भाइरसबाट विश्वमा 1,08,700 भन्दा बढीको मृत्यु भइसकेको छ भने 17,79,000 भन्दा बढी संक्रमित रहेका छन्। कोरोना भाइरससँगै अन्य अपडेट हामी तपाईँलाई दिँदै जानेछौँ, हामीसँगै रहनुहोला।